सलाद भाइ, सलाद भाइ एकचोटि हेलो भनिदेऊ न। सलाद भाइ, ओ भुजा भाइ, भुजा भाइ हेलो भनिदेऊ। मासु दाइ। यो गाउँ चाहिँ मेन प्रख्यात चाहिँ यहाँको गुलियो जाँड। आमामामामा है, केटाहरू चाहिँ यस्तो चिल हानिरहेको छ होइन, पानी पनि त्यस्तै छ होइन, चिल हानिरहेको छ। देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँ। हेलो जोजोलोप्पा सबैलाई, आजको ब्लगमा हजुरहरूलाई स्वागत छ। आज धेरै दिन पछाडि हामीले ब्लग स्टार्ट गरेको छौँ, किनभने हामीले चाहिँ यहाँ बाटोमा किन हेरिरहेको छौँ भने दाइ पनि मजाले हेरिराख्नु भएको छ। यहाँ चाहिँ हामीले ट्र्याक्टरले जोतिरहेको रहेछ अनि मजाले हेर्दै बसिरहेको छौँ।
त्यत्रो भइसक्यो।
पुरै गाडी नै रोकियो अरे। यस्तो आनन्द आइरहेको छ ट्र्याक्टरले जोतेको हेर्नलाई है।
काका, कत्रो सानो भइसक्यो।
मजाले उहाँ हेर न ट्र्याक्टरले जोतेको त नबोलिकन हेर भाइ, नबोलिकन बोल्नु हुँदैन नि। हौ दाइ, के हेर्नुभएको तपाईँ यसरी यार? यस्तो आनन्द आएको है। हामी चाहिँ आज माथि त्यो पाहाड देखेको छ नि, माथि दाइको टाउकोदेखि माथि त्यो पाहाडमा एउटा सानो खोला छ अरे क्या। त्यो खोलामा चाहिँ पानी बग्छ अरे है। अनि त्यो पानीमा चाहिँ पानी चाहिँ हल्का चिसो चिसो छ अरे कि। अनि त्यो चिसो पानीमा चाहिँ अलिकति स्नान गर्नु पऱ्यो, नुहाउनु पऱ्यो। यो गर्मीको बेला नुहायो भने चाहिँ यो घमौरा समौरा अनि अलिअलि लुतो सुतो पखालिन्छ अरे क्या। त्यही भएर हामी चाहिँ जाँदैछौँ। ल ल है ल, हामी त आयो अब। ए ड्याममै आउनु त, खानालाई पनि कहाँ आउनु पर्ने, घरमा बनायो खानालाई, अनि यस्तो पाहाड पाहाड आउनु पर्ने, के खालको रमाइलो हो हाम्रो होइन साथीहरू? लकी हामीले त यो घरमै खाएको नि हुन्थ्यो नि त नि।
ए, कहाँको मामालो
ल हामी घरमै खाएको नि हुन्थ्यो कि हुँदैन थियो भन त?
होइन?
किन हामी हाम्रो भाइले चाहिँ प्लेट बोकिरहेको छ। लकी प्लेट देखाइदियो। अनि यहाँ अर्को भाइ छ सलाद भाइ। सलाद भाइ एकचोटि हेलो भनिदेऊ न। सलाद भाइ, ओ भुजा भाइ, भुजा भाइ हेलो भनिदेऊ। मासु दाइ, मासु दाइ। ओइ रनमती, मेरो त चेन खुल्लै रहेछ त यार।
त्यो अघि देखेर है क्या?
ओ अचार भाइ यार, के हो अचार त हो त त्यो भने अचार भाइ। रुद्राक्ष, this is रुद्राक्ष होइन, कसम हो। यस्तो दामी ठाउँ छ होइन। हामी आधी घन्टाको डिस्टेन्समा यस्तो स्वर्गको टुक्रा जस्तो ठाउँमा आइपुग्यौँ। यो चाहिँ एकदम यो चाहिँ के हो होइन, कसैलाई थाहा छ भने कमेन्टमा कमेन्ट लेख्नु होला। यो कसैलाई थाहा छ त? यसलाई चाहिँ तरुल भन्छ, तरुल, घर तरुल। यसरी यो व्यापार बिजनेस तरिकाले गर्दाखेरि चाहिँ यस्तो देखिँदो रहेछ क्या। अब हाम्रो घरमा चाहिँ एक एकवटा रोप्ने हो अनि यत्रो ठुलो हुन्छ। यो चाहिँ बिजनेस तरिकाले टक्क
कहाँबाट आइदियो?
सिन हेर्दाखेरि त है बबाल क्या।
विजय दाइ गर्नु केराको बिजनेस पनि आयो।
यहाँ केराको बिजनेस पनि छ। हो यसरी टक्क आफ्नो बारीहरूमा चाहिँ र व्यापारिक तरिकाले लगाउने हो क्या, जे कुरा गर्दाखेरि पनि। यो हो बिजनेस आइडिया। पहिले यहाँ हामी आउँदा केही थियो त, यहाँनिर थिएन नि, बाँझो खेत थियो। अहिले केराले मन के इन्कमवाला सोर्स भइरहेको रहेछ अरे। लकी सर, अरे प्लेट बोय के छ? ए ल ल है, आइपुग्यो। ल हाम्रो डेस्टिनेसनमा आइपुग्नै लागिसक्यो। सँगसँगै खोला बगिरहेछ तल है। हामी यस्तो हाइटमा आइसक्यौँ है। ल है, हाम्रो सदस्यहरू हुनुहुन्छ। पसिनाले पसिना यस्तो आइसक्यो है, पानी सिमसिम परिरहेछ। यो पानी होइन नि फेरि पसिना हो, पसिना यस्तो चिटचिट पसिना आइरहेछ। मैले चाहिँ यहाँ पानी बोकिरहेको छु फेरि। के नि हाम्रो त प्लान पनि मासुको पानी खानु अरे।
केटाहरूले यसो चिसो चिसो बोक्नु पर्दैन होइन, भएन हौ यस्तो त।
लास्टै गल्यो गर्मी है, पानी हल्का परेको छ।
यस्तो दामी छ यो छ है। वहाँनिर धान रोप्दैछन् टक्कसँगले सबैतिर
भाइहरू यहाँनिर पानी खाउँ न हौ। पहाड छ, पहाड धेरै
यहाँ धान रोप्दैछन्। अनि यहाँ सानो पहिरो झरिरहेको, पहिरो पनि झरिरहेको रहेछ।
पहाड। हामी चाहिँ अहिले मुस्ताङमा छौँ भन्नु। हामी त भेलोटारको टाढा आएको।
हामी ल लक्की छेउमा नजाउँ,
कहाँ आइपुग्यौँ, कहाँ आइपुग्यौँ।
हामी त हराउँछौँ कि क्या हो यस्तो पाराले त यार। कहाँ आइपुग्यौँ आइपुग्यौँ ल, जङ्गलमा छौँ पुरै पुरै मस्त जङ्गलमा।
त्यसरी चाहिँ मलाई बनाइ जानु न।
यो ठ्याक्कै सानो गाउँ छ होइन। हामी टक्कै हिँडिसके पछाडि लगभग 10 मिनट जति हिँडिसके पछाडि बाटोमा एउटा सानो गाउँ भेटिएको छ होइन। यो गाउँको नाम
यहाँ पानी परिरहेको छ बाउ।
चाहिँ सेरेङ्गे, ट्याक्कै सेरेङ्गे भन्दो रहेछ। यो गाउँ चाहिँ मेन प्रख्यात चाहिँ यहाँको गुलियो जाँड। आमामामामा है, म लगभग आठ नौचोटि आइपुगेको छु क्या यो यहाँको जाँडमा, जाँड खानलाई। यस्तो गुलियो पाउँदैन है।
किन होला क्या?
होइन, यो कोलाको बनाउँछन् होला क्या, यो कोला घरी छ, कोलाको चाहिँ जाँड बनाउनुहुन्छ होला।
के भन्छ कसले कसलाई है
यस्तो बवाल छैन। अब यहाँ सोधौँ ल, आज पनि जाँड छ कि छैन भनेर।
भग्दैन सोध्नु
तिमी नै आएको थियौ? दिदी नै हो यहाँनिर, तपाईँ नै हुनुहुन्छ? जाँड पाउँछ अहिले?
जाँड पाउँछ
बनाउनुहुन्छ? लु बनाइदिनु नि त।
भाइ, यता यहाँ तल खोला हिँडेको कि जाँड खाएको मात्र।
लु अब ट्याक्क जाँड लिएर जानु पऱ्यो। अनि जाँड खाने आज
तर सेवा गर्नु नि
अर्ग्यानिक जाँड खाने हो। सेम हाम्रो जस्तो कागती रहेछ हाम्रो घरमा यस्तै छ कागती, त्यही कागती चाहिँ लिएर आएको नि यहाँ। आमामामा काम पनि छैन, एकछिन पनि बसिँदैन भनेको यही हो क्या। पसिनाले लुगा लपक्कै भिजिसक्यो हो। यस्तो बगरमा हिँडिरहेको छौँ हामी। दाइ आउनु न हौ। अनि मेरो भाइ पनि आजको सटरडे मनाउन आइरहेछ ल। प्लेट बोकेर हिँडेको छ भाइ, के खानालाई हो, के थापेर खाने त्यसमा? भाइ प्लेट बोकेर हिँडिरहेको छौ त अनि। हौ सर, त्यसमा के थापेर खाने भन त? खानेकुरा। यहाँ आउनु त नि, खोइ भ्लगमा नि हेलो भन्नुभएको।
Welcome to my vlog. आजको भ्लगमा छ
हजुरहरूलाई स्वागत छ। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला।
हामी पनि छौँ।
हामीलाई चाहिँ आज एकदम गर्मी भइरहेछ भाइ होइन, यस्तो गर्मी भइरहेछ है। अनि हामी चाहिँ आज गर्मीमा अनि पोखरीमा नुहाउन आइरहेछौँ।
कहाँ बसेर खाने?
अलिक माथि जाउँ न। ल, हामी हाम्रो डेस्टिनेसन अझै पुगेको छैन होइन, हाम्रो यस्तो दामी ठाउँमा जाँदैछौँ, अझै माथि पुगेर हामी भिडियो देखाउँछौँ ल। फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसन आइपुगेको छौँ होइन। You can see our destination. कस्तो छ, सरर पानी बगिरहेको छ अनि यतादेखि पानी आइरहेको छ। You can see this location. अब यहाँनिर चाहिँ हामी आजको गर्मी मनाउनु लागिरहेछौँ है। हामी यत्रो बाटो हिँडेर आयौँ, यो बगरको बाटो टक्कसँगले। हाम्रो भाइ पनि आइपुगेको छ। अनि हामी चाहिँ टक्क अब यहाँनिर गर्मी मनाउन लागिरहेको छौँ। अब हामीले चाहिँ खास गरी चाहिँ यहाँनिर मासु पोलेर खाने अनि नुहाउने भनेर हामी खास गरी आएको थियौँ। अनि मासु पनि लिएर आएको छौँ। तर समस्या चाहिँ के भयो भने हामी आउनुभन्दा अगाडि यहाँ पानी परिसकेको रहेछ। अनि अब दाउराहरू पनि सबै भिज्यो। अब बाल्ने चाहिँ केले भन्ने कुरा समस्या भइरहेछ क्या। अब हामी टक्क दाउरा साउरा खोज्छौँ होइन। हो आउनु हौ लुङ्गा यता दाउरा साउरा खोज्छौँ, अनि त्यसपछि हाम्रो कुराहरू अगाडि बढ्छ। ल हामी एकछिनमा भेटौँ ल। यहाँनिर चाहिँ होइन अघि घाम लागेको थिएन, यो लोकेसनमा चाहिँ घामले मार्ने रहेछ क्या। घाम यस्तो टिलिक्कै घाम लाग्दाखेरि त अनि दिमाग खराब गराएको रहेछ त। त्यही भएर हामी चाहिँ त्यो लोकेसन हाम्रो लागि अलिकति पर्फेक्ट भएन। अनि हामी चाहिँ फेरि लोकेसन खोज्दै अलिकति माथि जाँदैछौँ। अनि बाटोमा एउटा सानो तिरिक्क खालको झर्ना रहेछ, सानो पानी झरिरहेछ तिरिक्क खालको। अनि हामी चाहिँ टक्क जाँदैछौँ। अब यहाँनिर राम्रो लोकेसन छ अरे, त्यो लोकेसनमा पुगेर चाहिँ हामी इन्जोय गर्नेछौँ।
त्यो त हटाएको हो नि त, हामीले ल्याएको दामी थियो क्या।
छट यस्तो घाममा घारो खाएर मर्नु पर्यो, मर्नु भाइ। बिस्तारै है, बिस्तारै है।
ठिक छ, ठिक छ। भाइ, मेरो भाइलाई चाहिँ किन पानीको बोतल बोकाएको यत्रो? मेरो भाइलाई सब पानीको बोतल बोकाएर यार त केटा। यहाँनिर दामी पर्ख रहेछ, शीतल पनि झर्ना पनि रहेछ, ट्याक्क लगाएर अब हामी यहीँ बस्नेछौँ है त। ल केटाहरू चाहिँ यस्तो चिल हानिरहेको छ होइन, पानी पनि त्यस्तै छ होइन, चिल हानिरहेको छ, देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरू होइन। हो यस्तो होइन, यस्तो मोबाइल पुग्दैन होला, नखाने। ल हाम्रो लक्की सर चाहिँ अब स्विमिङ नगर्नु हुने रे, नुहाउनु यहाँ बसेर उयो खानु हुने रे। ल खाइसक्छ सबै। ल बसिराख ल त्यसो भने। के स्विमिङ गर्ने? स्विमिङ गर्ने भन नि त एकचोटि।
स्विमिङ।
होइन तिमी यहाँ बगाउँछ नि त, तिमीलाई बगाउँछ नि त। ल
झारिदिन्छु नि।
नुहाउने त, नुहाउने स्विमिङ गर्ने हो, काकासँग नुहाउने हो, काकासँग।
दाइ इलास्टिक छैन।
ल ल ल भाइ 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 लक्की यता आऊ। ओ यस्तो मजा आइरहेछ, यस्तो मजा आइरहेछ होइन, यस्तो मजा आइरहेछ है, यस्तो मजा आइरहेछ। हामीले त्यहाँ ढुङ्गा सुङ्गा ढुङ्गा छेकेर एकदम नुहाउने ठाउँ बनाएको छौँ, गहिरो ठाउँ। इन्जोय गरिरहेको छौँ हामीले, यस्तो इन्जोय गरिरहेको छौँ।
मेरो त वाटर प्रुफ होइन नि
यस्तो दामी नेचुरल छ होइन।
विजय त यहाँ हाल्नु न यहाँ।
भाइले आफ्नै पारामा चिल गरिरहेको छ। ल भाइले झन् आमामामामा। अनि हाम्रो यहाँ ढुङ्गा तातिरहेको छ, अनि हामीले चाहिँ ढिलो होला जस्तो लागेर यहाँ अर्को पनि ढुङ्गा तताइरहेको छौँ है। ढुङ्गामा चाहिँ बसिसकेको छ मालहरू, अनि चिल हुँदैछ। यसमा चाहिँ हामीले जाँड लिएर आएको छौँ क्या, जाँड टक्क आधी भइसकेको छ। भइसकेर खाने हो, बस्ने हो होइन। गिलास ल्याउनु बिर्सेको मैले त।
यो तरिकाले ढुङ्गा चाहिँ कहिले तात्ने हो?
जाँड क्या अघि टक्क हामीले जाँड मगाएर गिलेनमा होइन, गिलेनमा जाँड लिएर हान्यौँ। ल यस्तो दामी छ, यस्तो दामी छ है।
छैन है, खानु लान्न ऊ त्यो भएर गएर दाउरा किनेर नि 100 रुपियाँ।
यहाँ सुताउनु यस्तो भयो आज।
हो मेरो पाक्छ यो।
ओए जाँडको टेस्ट कस्तो छ भन्नु न।
म कहाँ खोइ त यो त म दुध जस्तो लागिरहेछ। दुध कफी हो, दुध कफी। एकदम कफी हो त। चिनी हाल्नु यहाँको उयो भनेको जाँडहरूले क्या त्यो गर्छ।
दामी छ नि, बबाल छ।
अँ थाहा छ, त्यो आएर खाएको हो। अन्त जाँड खानु नाम थाहा छैन कि थाहा छैन भने गिले नै हान्छ नि। बाटो बिर्स्यो नि त धेरै भयो।
चिसो हाने
रातभरि आउँदाखेरि मलेसीबाट त्यहाँ रातबाट खुलिन्छ र।
भाइ, तेरो गिलास ओए। ओए
ल
हामीले चाहिँ मासु पोल्दैछौँ होइन, फुटेर फुटेर ढुङ्गा बिजोग भइसक्यो।
पकाएको छौँ।
ढुङ्गा फुटेर फुटेर यस्तो बिजोग भइरहेछ।
सही आयो यार यो चाहिँ। ल भाइ तिम्रो भएकै यो चाहिँ।
यसरी पकाउँदैछौँ है, ढुङ्गा फुटेर बिजोग एकदम के एकदम पड्केको पड्केकै छ है। मासु पाक्न पाक्न लागिरहेछ, अब के निकाल्नु भनेर यत्तिकै छोडिदिरहेको छु
के बसेर आएको भाइ? भाइ लकी भाइ मुतेर कति मुत्यो?
है। खाऊ,
मुतेको नि।
हाम्रो रेडी हुँदैछ है। यहाँ चाहिँ अलिकति ठुलो ढुङ्गा छ, त्यही पनि हामी पकाइरहेको छौँ। अब यसमा चाहिँ खतरा पाक्छ। हाम्रो चाहिँ अब रमाइलो सुरु हुँदैछ है, रमाइलो सुरु हुँदैछ। यहाँनिर एउटा सानो सिद्धान्त, साथमा एउटा सानो सङ्गीत पनि छ है, हाम्रो भाइले हान्दैछ। ल म तपाईँको रेलले जोड्यो कान्छी सोझ्यो एक्लै हुनलाई, छोरी उड्यो आदर सुनलाई, म बसेको एक्लै उड्यो, कान्छी बसे एक्लै रुनलाई, गुराँसै फुल्यो बनैमा, मेरो मन भुल्यो मनैमा। हाम्रो चाहिँ टक्क रेडी हुँदैछ यहाँ ढुङ्गामा टक्क मासु हाल्नलाई होइन। अब हाम्रो रेडी हुँदैछ होइन। भयो रे, आउनु हो यहाँ गीतमा रोमाम। नयाँ बिरानो बिरानो भएरै गयो, बसे माया साँच्चैकै हो, मिठो नभए नि माया साँच्चैकै हो, गुराँसै फुल्यो बनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा। ठिक छ, ठिक छ, सही छ ल। दामी।
बरेलीमा त
लुकाइराख न अङ्गालोमा, बाँधिराख न बरेलीमा, लुकाइराख न अङ्गालोमा, बाँधिराख न। आकाशको छोरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा, यो त केवल हो, साँचेर राख तिम्रै मुटुमा,
यो त केवल तिम्रो हो। लुकाइराख न अँगालोमा, बेरिराख जान नदेऊ। नदेऊ। यहाँ त खतरै गाउँदो रहेछ यार।
ल सबैले सबैले। जाने भए जाऊ, माया धेरै नसताऊ, तिम्रो त्यो चाल देखेर आज आफू पनि लाग्यो नि हो। माया धेरै नसताऊ, तिम्रो त्यो चाल। यो ढुङ्गा हुँदैन क्या यार? जननी हो कुमारी जननी हो,
कस्तो गाउँ देखाइदिएन क्या।
कुमारी जननी